सबैजनाले नमस्ते, म केशव पुन मगर सिरिसा ब्लग युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज पौष 20 गते शनिबार, आज शनिबार विशेष हामी बनभोज जाँदैछौँ। नौबहिनी-८ का विशिष्ट व्यक्तित्वहरूको साथमा हामी पौलेभन्दा माथि देउरालीमा गएर हामी बनभोज गर्ने हाम्रो कार्यक्रम रहेको छ। आजको यस बनभोज कार्यक्रमको मुख्य योजनाकारको रूपमा हुनुहुन्छ हाम्रो प्रकाश घिमिरे, फोप्ली स्वास्थ्य चौकी प्रमुख। उहाँहरूको नेतृत्वमा आज हामी बनभोज जाँदैछौँ। अब तयारी हुँदैछ हाम्रो, अब उहाँले फोन सम्पर्क गर्दै हुनुहुन्छ कसैलाई भने हामी जाँदैछौँ। हामी जानको लागि गाडीमा सहयोग गर्नुभएको छ हुमलाल भण्डारी, जुन फोप्लीमा रहेर व्यापार व्यवसाय तथा गाडी चालकको रूपमा उहाँ परिचित हुनुहुन्छ। जे होस् धेरै सहयोगी भावनाका मान्छे हुनुहुन्छ उहाँ। उहाँहरूको साथमा हामी जाँदैछौँ। अब जे होस् आजको दिन रमाइलो होला जस्तो हामीलाई लागिरहेको छ। ल फाइनली हामी हाम्रो स्टेसनमा पुगेर सम्पूर्ण व्यवस्थापन गर्दैछौँ। कसैले दाउरा खोज्दै, कसैले विभिन्न तरकारीहरू केलाउँदै, कसैले पानीको व्यवस्थापन गर्दैछौँ हामी।
प्योर पानी भनेको यही हो।
जे भने खान पर्छ मगर।
ठ्याक्कै आएर चुलामा आउँदैछ यार।
त्यसले अघि
आइफोन
मान्छेले
नवीन सर।
हजुर।
हजुर,
भिडियो खिच्नु न,
आजको मुख्य व्यवस्थापक देखाइदिउ।
हामी त वरि यति आएको हाम्रो लाङ्गाली
माइल दाईको जिम्मेवारी दाउरा छ है।
माने लिएर आउँछ होला सायद।
हेलो
अँ के भुराम सुवेदी।
आराम हुनुहुन्छ?
के भन्नुहुन्थ्यो?
भुरामले कसले लिएर आउनु कुरो?
सबैजना दाउरा खोज्न जङ्गलतिर छिरिसक्यौँ है।
तर अनि माने त्यो हुन्न भने हो कि त्यो यसो यसो गरेर त होइन होइन भने हो नि त, त्यसलाई हो भने हाम्रो
आगो खेर भन्ने होइन के।
कुन हान्ने हानो म हानेन।
हाम्रो यहीँको लोकल हो कि अन्त ल्यायो? यहीँको पो खान पर्छ, यहाँ बनाएको छैन।
किन खोल्न राख्नु त बेलुका फेरि?
चाकु भेटेन, तिनवटा भन्नुहुन्थ्यो होइन र?
आजको यस पिकनिकमा सबैको आफ्नो जिम्मेवारी छ, जुन जिम्मेवारी अन्तर्गत आफ्नो काम गरिराख्नु भएको छ भने मेरो जिम्मेवारी रहेको छ फोटो खिच्ने तथा भिडियो बनाउने, जसअनुसार म भिडियो बनाइरहेको छु।
दारू नभाँचेछ केटा।
बोका पोल्ने काम भइरहेको छ यहाँ यति बेला।
खोइ यो निकाल्नु।
आहा, यस्तो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ यहाँ।
उचाल एकछिन।
म यहाँ आएको त कति बेर पछि बल्ल यहाँ आज
पिकनिकको पहिलो चरणको खाजा सुरु भएको छ। यो बनाएको चक्रप्रसाद भण्डारी स्पेसल छ भनेर आफै भन्नुभएको छ, सायद राम्रै होला होइन। टोलीहरू अझै काममै पनि हुनुहुन्छ अझै। मैले यतातिर पनि सुरु गर्नु पऱ्यो क्या। ल पहिलो चरणको यो हुँदैछ, दोस्रो चरण यता अब तयारी छ, अनि अन्तिम चरणमा सायद यो होला। कसैले काम गरिरहेछौँ, कसैले खाइरहेछौँ, यस्तै छ होइन। राष्ट्र राउन्डमा लास्ट राउन्डको नदेखाऊँ है ल। ल पहिलो चरणको खाजा सुरु भयो ल।
भोक लाग्थ्यो लास्ट मिठो भइरहेको।
हो नौलो भएन नि
एकदम।
चक्रे चटपटे पसलबाट निदा टल्काउँदै चटपटे बनाइराख्नु। यहाँ त अझ यति धेरै छ होइन, अरू टोलीहरूको लागि हो यो।
जति पनि छ।
टोलीहरू पानी भर्न गएको छन् यहाँ पारी। हामी चाहिँ छौँ नौबहिनी-७ 8 र पीठा नगरपालिका 6 नम्बरको सङ्गम स्थल देउरालीमा छौँ हामी अहिले। नौबहिनी-८ निवासी हाम्रो इन्डियामा खेती प्राप्त कुकमेन हुनुहुन्छ यहाँ। आजको स्पेसल उहाँकै हातबाट हुनेछ हाम्रो। हामी त हेर्ने हो, खाने हो। उहाँको कटिङ आज एकदम प्रशंसा भएको छ उहाँको कटिङको। रामु घिमिरे हुनुहुन्छ, ए सरी रामु जीसी होइन, सरी। हामी कतिजना छौँ भनेर हाम्रो सङ्ख्या टिप्दै हुनुहुन्छ हाम्रो लुप्लुङ माविका एकदम कुशल शिक्षक खेतुलाल होइन। कतिजना पुग्यौँ अहिलेसम्म?
अहिलेसम्म 7 जना, हामी 30-35 जना पुग्छौँ के।
एक नम्बरमा हाम्रो लुप्लुङ माविका प्र हुनुहुन्छ बसन्त प्रसाद भण्डारी, दोस्रो नम्बरमा अम्बिका माविका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, तेस्रो नम्बरमा हाम्रो कुकमेनले राखेका छौँ है हामीले।
हजुर।
हाम्रो आइडुको बिहेमा यस्तै गरेर खाने हो हामीले। ठिक छ
ल ठिक छ, ठिक छ मिचु, एकदम ठिक, रमाइलो भइरहेको
हो। अब आइडुको बिहेमा पनि यस्तै गर्नुपर्छ है,
गर्ने गर्ने ल।
तर हुन्न र भन्ने मात्रै कुरो आयो होला एक दिन होइन आइडु, पक्कै होला। यता हेर्नुहोस् न, यता हेर्नु न। ए यो मर्का फेरि उता प्रकाश दाइले पनि पऱ्यो है फेरि। ए कुरो यता आयो है ल। माघसम्ममा केही सोचिरहेको छु भन्नुहुन्छ त्यो पाक्दैछ है।
अझ के हुन्छ चलाउने हो के?
राख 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 न भाइ, राख के, भइसक्यो कि, राख न यत्रो सबै होइन नि,
अझै बाहेन कि ओए, तरी बाहेन कि
ल अब त्यसलाई हल्लाउने हो के?
बाबा
ए हल्लाउने हलो, हल्लाउने हो के?
हल्लाउने हो कि राजा?
भइसक्यो के।
ए ल निकाल।
मालमा त होइन, कुमाल भइसक्यो त्यहाँ।
यसपछि यो बन्दैछ, यो पनि बनाउने हो।
झाडुहरूमा छ नि अर्को पल्ला पातिनु र सबै।
एक लोटा पानी।
यता हाम्रो पुरन, हाम्रो रामु विशेष दाजु पिकनिक हुँदैछ। यतिको राम्रो पिकनिकमा आएर यस्तो त यार अहिलेसम्म भएको थिएन होला क्या जस्तो लागिरहेको क्या। यस्तो व्यवस्थित तरिकाले राम्रो भइरहेछ नि। यतातिर हाम्रो के अरे, हाम्रो भाइको नाम के अरे? बेगम। स्वास्थ्य पनि राख्नु भाइ खाँदैछन्। हाम्रो त भाइको नाम भाइ नवीन। यता सेजन गोसाइली भाइ पुरै। म फेरि ह्यान्डसम निकालिदिन्छु नि केटा, भिडियो मात्र बनाउनु राम्रो पनि निकालिदिन्छु कि म। यतातिर घामतिर हेर बरु।
कहाँ भएको यता हेर।
ल दामी आहा है। ल हाम्रो ज्ञानु भाइ पुरै यतातिर यसो। हाम्रो यहाँ घाउडा दाजु, हाम्रो यहाँ चित्र सोल्टी डन हो यहाँको यताको यहाँ पुरै।
केटाले त्यही भनेको भिउदार भन्ने के हो?
के छ पुष्प सरको केही भनाइ छ यसो? ठिक छ नि होइन? सोल्टीको के छ, कपालै खतरा छ र यार। हाम्रो दाजु के छ खबर?
ओहो भाइ ठिक छ है, ठिक छ।
चमत्कार भइरहेको क्या हो। हाम्रो सर पनि टाढेको सर हुनुहुन्छ, आज उहाँलाई चाहिँ स्वागत छ यहाँ चाहिँ। हाम्रो यता हेड सर, त्यसै गरेर हाम्रो सोराम दाजु, भरत सर बस्नु भएको छ यता। रमाइलो भइरहेछ एकदम, कार्यक्रमको शोभा बढाइदिनु भएको छ उहाँहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यतातिर पनि हाम्रो एकदम आकर्षक केन्द्र यस्तो स्पेसल काट्नु भएको नि, यस्तो राम्रो ह्यान्डसम आउनु भएको तपाईँहरू यार, यहाँ यस्तो राम्रो आउनु भएको। अब शोभाराम भाइ, अनि यता घिमानजी यहाँ पुरै फेरि फेरि काटेछन् केटाहरूले आलो पालो। अरू के छ यार बाँकी? हाम्रो टुकमान भाइ हाम्रो यहाँ सशस्त्रमा हुनुहुन्छ। यहाँ पुरै आज मासु बनाउने भुराउने यिनी पुरै लाग्नु भएको भए चाहिँ रेशमजी थाकेर आउनु भएको थियो यता मासु काट्दा काट्दै।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
भिडियो बनाउनु भाइहरू।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
जाउँ न एकचोटि ल, दुईजना एकचोटि।
मायाले मुनि लायो, मनले थाहा पायो। मायाले मुनि लायो, मनले थाहा पायो। मायाले मुनि लायो, मनले थाहा पायो।
तपाईँ नि क्यामेराम्यान हो कि यार, के गर्नु बनाउनु।
सुन्दरी संस्कारी त्यही माथि मनकारी, आहै सुन्दरी संस्कारी त्यही माथि मनकारी, अरूलाई धानको पात मायालाई पानको पात, आहै अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात। भोकैमा भात मिठो, बैसैमा साथ मिठो, अरे भोकैमा भात मिठो, बैसैमा साथ मिठो, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अरूलाई धानको पात।
आफ्नालाई धन नदेऊ, पराईलाई मन नदेऊ। ओइ आफ्नालाई धन नदेऊ, पराईलाई मन नदेऊ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
हाम्रो पिकनिक खान आएका महानुभावहरू, यो चाहिँ भुट्टा बाँध्ने कार्यक्रम चाहिँ सुरु हुन लाग्यो। अब भुट्टा खाने कार्यक्रम चाहिँ सुरु हुन लाग्यो हुनाले तपाईँहरू सबै छिटो छिटो आइदिनु होला। भुट्टा चिसो होला, फेरि छुट्ला, मैले खान पाइनँ भन्ने होला। अनि विशेष गरेर हाम्रो नवीन र हुम भाइ चाहिँ कता हुनुहुन्छ, उहाँहरू भुट्टा खानको लागि चाहिँ यहाँ स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। ताली पिटेर चाहिँ स्वागत गरिदिनु होला।
दुपट्टा, अरूलाई धानको पात।
पिकनिक आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ चाहिँ यो पैसा हिसाब गरेर चाहिँ आर्थिक कारोबारमा चाहिँ मलाई जिम्मा दिएको हुनाले प्रेम रसाइली र म चाहिँ पैसा दिन लागेका छौँ। यसमा चाहिँ 750 रुपियाँ परेको छ एउटालाई। सम्पूर्ण कहाँका हुनुहुन्छ नि कार्यक्रम भइरहेछ। अब चाहिँ लगभग मासु पनि पाकिसकेको छ, अरू खानेकुरा पनि पाकिरहेको छ। एकदम मुख चलाउने कार्यक्रम भएको हुनाले आर्थिक कारोबार भन्दा पनि विशेष गरी खानाको लागि आउनुहोस् है। मुख चलाउने कार्यक्रम भएको छ। हाम्रो रामु घिमिरेले चाहिँ मुख चलाउने भन्नुभएको छ, उहाँको आफ्नै शब्द हो त्यो। त्यो हाम्रो सापति ल्याएर बोले म एकदम चाहिँ धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद छ। यसै गरी प्रकाश सरलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब साथीहरूले सुनिहाल्नुभयो कतातिर हुनुहुन्छ, यसो कुनातिर हुनुहुन्छ भने पनि, रुखतिर हुनुहुन्छ भने पनि, भिरतिर भए पनि, समूहतिर भए पनि, जता भए पनि चाहिँ स्टेजमा तुरुन्त आएर आसन ग्रहण गरेर चाहिँ कार्यक्रमको शोभा बढाइदिनको लागि चाहिँ एकदमै हार्दिक हार्दिक अनुरोध सबैजनाले गर्दछौँ। उहाँहरू आउँदै हुनुहुन्छ भन्ने चाहिँ खबर चाहिँ मैले पाएको छु, तर उहाँहरू अझै स्टेजमा चाहिँ आइपुग्नु भएको छैन। आधी घन्टा जति चाहिँ भइसक्यो। अब हामी यो धैर्यताको बाँध फुट्न सक्छ, तपाईँहरूलाई हड्डी हड्डी मात्र नि पर्न सक्छ, त्यो भए हुनाले छिटो आउनु होला।
हाम्रो गोविन्द सरको आगमन भइसकेको छ, उहाँलाई चाहिँ स्पेसल शीत आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द सरलाई एकदम चाहिँ स्वागत छ हाम्रो यो पिकनिक कार्यक्रममा, धेरै धेरै स्वागत छ गोविन्द सर। एकदम समाजसेवी, हाम्रो बुद्धिजीवी, एकदम चाहिँ वरिष्ठ मान्छे हुनुहुन्छ, निकै स्वागत छ उहाँलाई। अब शीत आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इमान्दारी आउनुभयो। हाम्रो लुप्लुङ माविका पर आदरणीय गुरु बसन्त प्रसाद भण्डारी सरले बाल्टीमा आएर शीत आसनको लागि गोविन्द सरले अनुरोध गर्नुभएको छ। निकै धन्यवाद उहाँलाई। उहाँको आफ्नै शब्द हो त्यो, मेरो होइन।
त्यसै गरी हाम्रो भरत सर कहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो डडममाथि आएर चाहिँ सिट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पैसा फिर्ता पनि भइसक्यो, देश आउने पनि रहेछ भन्ने कुरो बुझ्यो।
Thank you. अब बाँकी दोस्रो भागमा है त ल।